चुनावकै दिन उनीहरू फेवातालमा घुम्न भनेर आएका र एकजना यहाँ तल खसिसकेपछि उनी यतिखेर फेवातालमा बेपत्ता छिन्। उनी बेपत्ता भइसकेपछि यतिखेर हामी तपाईँलाई यो ठाउँबाट यो दृश्य लिएर
नत्र त झऱ्यो है, पछि त यस्तो उकालो उक्लिन सकिँदैन।
यतिखेर हामी फेवातालमा छौँ। काठमाडौँबाट पोखरा घुम्न आएका 8जना मध्ये एकजना लेडिज जो महिला थिइन्, अस्मिता खत्री भन्ने एकजना महिला फेवातालमा हिजोबाट हराइसकेपछि यतिखेर एपिएफ सशस्त्रको गोताखोर टोली यो पानीभित्र उनलाई खोज्नका लागि गएको छ। हामी तपाईँलाई यो दृश्य फेवातालबाट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द,
भयो। कहाँ हो? 10-13 मिनट गर्छ, ठ्याक्कै 12 बजीतिर हुन्छ। अहिले अलि माथि आइसक्यो।
अहिले हाल्ने तल गरे होइन,
तैँले है अर्को ब्याग पनि निकाल्नु त्यहाँ रेडी छ।
तल गरे अहिले
त्यसकै चप्पल आए जस्तो छ।
होइन होइन
ए चप्पल त
होइन होइन, चप्पल उतै छ।
19 त्यहाँ हाल न।
ल
गयो सटो लिएर गयो।
पछाडिबाट
वेट निकाल्नु, वेट निकाल्नु, वेट निकाल्नु, वेट निकाल्नु।
त्यो माथि राख्न अनि खसाल्नु तल बाक्समा हाल्ने होइन। त्यसले पनि ठिक।
यतिखेर हामी फेवातालको बिचमा छौँ है। लगभग यो
देखाउँछ।
हजुर
व्यापार बढाइलो।
सिङ्कर ताने त छैन सटोपले।
कता उतापट्टि त पुग्लो पुग्लो गरेको ठाउँतिर होइन।
हो त्यही हो। मजाले ताने कि तिमी सटोपले सिङ्कर तान्छ नि त। अब घुमिसक्यो।
भयो।
दुईटा के सँगसँगै जाने होला नि?
आए तिनीहरू?
भित्र बाहिर होला।
आधा हो त्यसमा सबै उता गर्न जाऊ।
पहिला रोप मिलाउनु त, यता रोप मिलाउनु पहिला।
दुईजना सँगै जाने होला नि त।
भयो।
आमामा, यी जाडोले कामेर यहाँ।
पातलो शरीर। जाऊ।
ल फेरि छिर्नु भयो नि त दुईजना।
अब यिनीहरूलाई तान्नै पर्दैन कि ज्याकिस्टीमा अब त्यो डोरी अगाडि गएको सर्टोबाट ठ्याक्कै ज्याकिस्टे खेला गर्छ क्या।
ऊ रसी अलिक रसी थाहा भयो कि उताको रसी तान्दा यो रसी तान्ने नि त। तानौँ ज्याकेट भेट्ने जस्तो।
हजुर हजुर, तान तान, मैले भेटेन। हेलो, अँ भन्दा म यहाँ डुबे ठाउँ चाहिँ पछि आउँछु।
ए उता धेरै भयो मान्छे हो।
यता यता उता।
उता आउन भाइ, यता उता।
कता तान्नु? यता बिचबाट हो कि यतापट्टि? दुईटा छुटिहाल्छ।
के भएर यतापट्टि समातेर तान्नु भने कि?
हो त्यसलाई
हो, त्यहाँबाट ताने कि। अस्ति यस्तै घरमा
सोमा तान है।
एकैचोटि तान्नु।
तान होल्ड गराइदियो।
स्पिड भएको मान्छे बुझ्छ नि।
यहाँ त बाहिर डोरी छोड नि।
ज्याक स्ट्यान्डमा पारेको छ, ज्याक स्ट्यान्डमा भले के थियो।
तिनीहरू तल फेदीमा पुगेन नि गएको साथी मुख्य
पुग्यो। सर्टआउट नभए त उहाँ कसरी पुग्छ त नि?
होइन, आउने बेलामा के उता आउँदा?
आउँदाखेरि त्यही रसीबाट त्यही रसी समात्दै समात्दै आउने नि त।
त्यो रसी समातेछु, यो मेन ज्याक स्टे छ नि, त्यो ज्याक स्टेमा आउँछ क्या।
तान्नु न नतानिकन कहाँ आउँछ नि?
कति मिटरको?
किनभने उसमा समातेन नि त।
हजुर, कहाँबाट आउँछ त नतान्ने।
कति मिटर?
22, 22, 23, 23।
यसले फेला पाऱ्यो, अर्कोले फेला पार्ने त।
त्यो दाइले भेट फेला पार्ने क्या।
सिङ्गल आयो र?
डबल आयो त।
पुरै जित्यो।
यो त ठिकै आयो, ज्याक स्टेमा आयो नि त।
फल्ट भयो क्या है?
त्यो जग्गा जग्गा आयो तपाईँको।
सिङ्गल सिङ्गल आयो। यहीँ छोड्छ।
त्यो खनाल त।
डोरी डेन्जर फल्ट भयो जस्तो लाग्यो है।
जाल भेट्नु
हो र?
जाल भयो। यस्तो गहिरो रहेछ गोइठा गोइठा, डाँडो उक्लिनु नसकेर भयो।
डाँडो?
डाँडा।
डाँडै छ।
यहाँ त
यस्तै छ कि उकालो।
ज्याक स्ट्यान्ड आएको, ज्याक स्ट्यान्डमा मात्रै भ्याएको सर्टोबाट।
पहिला भेट्नु लाग्यो क्या।
जाल।
त्यो खोलो बगेको मेन गहिरो ठाउँ रहेछ।
हो त्यहाँ।
त्यहाँ लतत्त झऱ्यो है, पछि त यस्तो उकालो उक्लिन सकिँदैन।
उकालो।
ठाडै छ पुरै।
हो त्यही हो।
2 मिटर
तान हिटो मलाई। जाल पो भेटिरहेको नि, म त बेल्ली भनेको।
यतापट्टि। यता के सन्नी?
यता रसी रसी।
त्यो पहिला
हो, त्यो बेला फुटा खिच्नु पर्दा बस्नु।
थियो, फेरि डाँडामा बसियो क्या।
अहिले कम देखायो।
आउनु सकिन्छ र?
अहिले कम देखायो।
18 मिटर छ।
अहिले 19 देखाएको थियो।
अनि यहाँनिर 18 मिटर छ। 18 भनेको
18 त्यहाँ 54।
म त जालमा बेरियो भनेको जाल भेट्टाइरहेको कि। जाल फेरि यस्तो गर्छु यहाँ मुनि मुनि अड्किन्छ।
होइन, एकचोटि त्यहाँको स्टेमा भेटियो। अनि यसलाई फर्स्टचोटि चारकोल दिएर आयो, आएपछि अर्को डाँडामाथि पो ठोकिरह।
यस्तो रहेछ।
त्यो गहिरो आएर माथि आएर चुट्टीमा बसियो त क्या।
सटोबाट।
सटोबाट आउनु भनेर हो नि त नि।
अनि सटोमा जेलिएर एकचोटि
म त जाल भेटेको त्यो भएर डर लाग्यो।
माथि डाँडामा आएपछि लास्टै डर लाग्यो क्या। यसकै डोरी
ए यत्रो उठिरहेको।
त्यही भएको त जाल भेट्यो, हात हात अनि
यस्तो।
कति भयो?
मेन खोज रहेछ कि सर, यस्तै खोज त्यहाँबाट माथि फेरि उकालो यस्तो उकालो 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 छ, फेरि उजेला आइन्छ है, फेरि पछि लुतुतु झर्छ के।
मैले भने खोलाको धारो खोलाको धारो
फिट।
अघि थ्रो ब्याग 10 मिटर 2 मिटर जति भयो। थ्रो ब्याग 25 मिटर अन्त फेरि अब फरक भयो कि जस्तो लाग्यो, नाप्नु पऱ्यो नि। ए त्यो साँच्ची त्यसमा हेरेर ठ्याक्कै थाहा हुन्छ कि 25 मिटर ठ्याक्कै चिन्ह लाग्थ्यो।
लोकेसन ट्याग भएर कस्तो आएछ?
सिलिन्डर
ठ्याक्कै त्यो पऱ्यो कि।
यो त खालि हिँड्ने हिँड्ने दुइटै,
अनि त्यो सर्ट रोप लिएर घुम्छु
सिलिन्डर
यो दुइटा यो खुट्टावाला हालौँ।
यस्तो उकालो जानै सकिन्न कि, समाउनु ठाउँ छैन, पुरै माटो फेरि पुरै गर्छ। कहाँ सर्ट रोपले नि पेलेको सर एकचोटि।
तपाईँको त्यो खुट्टामा चाहिँ बाँधेको चाहिँ के हो नि त्यो?
यो नाइफ हो क्या, डिप डाइभिङ नाइफ।
भित्र कुनै हजारहरू आउँछ नि त होइन, त्यसको लागि चाहिँ काटेर निस्किन्छ। तपाईँ जाल हेर्नु, जाल भनेको
को जाने हो यो लिएर जाऊ है। मलाई त पछि लास्टमा पछिल्लो अर्को डाँडा आउँदा लास्टै डर लाग्यो,
किन
तानेर बिचमा झुन्डियो फेरि अर्को माथि आएर टेकिन्छ के अरे।
लाभो हाल्यो भने त सर, लामो छ नि त,
तपाईँ पनि घर त डाँडा भन्नुभएको छ त, गएर यहाँ डराउनु भएको
लाभो हाल्यो भने।
गइरहेको डर होइन कि, तलबाट तानेर आइसक्यो, यस्तोबाट तानेर यस्ता फेरि भुइँमा टेकिन्छ, त्यत्रो बेर तानिसक्यो भन्छु यार।
होइन? डाँडामा पनि डराउनु, डाँडामा पनि डर।
अनि बल्ल मलाई कता फल्टो गयो भन्ने डर लाग्यो कि। अनि नाइफ साइफ थाम्यो, फेरि खुट्टा छ भन्ने नि भयो, हावा कति छ देखिन्न फेरि, जम्मा 100 बार बोकेर गइरहेको थियो।
शुद्ध तरिका त्यसलाई
त्यो तलपट्टि सिधै तल रहेछ र तिमीहरू राम्रो यतापट्टि भ्याएनौ क्या,
के काम भयो?
काउनु परेन यार।
सिधै खोजबाटै सकिने रहेछ।
दुईचोटि भइसक्यो होइन।
अनि
त्यो कान गयो नाक गयो तपाईँको यार।
नाक हो क्या? नाक सुरुमै गएको थियो नाक त।
तपाईँलाई पनि मेहे जोडिसक्नु दाइले गर्नुभयो
नाक त सुरुमै जान्छ।
नाकबाट रगत आयो के?
मेहेदाइको त पुरै कान जान्छ।
हो।
मेहेदाइको डुबेपछि कान जाने हो।
होइन, गहिरो भएपछि भइहाल्छ।
दाइको पहिलेदेखि समस्या हो क्या?
मेरो तालिममा नि त्यो।
तालिममा नै समस्या।
नाकमा चाहिँ अझ के के टप्छ।